लाउनु पर्छ होला नि त।
पानी हाल्दैन।
माथिबाट।
भिटामिन हुन्छ हो।
उमा पनि लगाऊँ भनेको त मासु दिएर।
अहिले नि हेर्नु यहाँ।
अन्त अहिले लानु पर्दैन। ऊ बुवाले फुलको बिउ लाने भए लानु भनेको छ। म त झन् कस्तो मनले मनै खाइरहेको माथि त्यसो भनेको। नलाने त कुरै भएन नि हौ।
वाउ।
ओ, यो खालको त धरानमा।
मुखमा चाहिँ आएको थिएन होइन?
मुखमा चाहिँ थिएन, बुवाले ठक्क भनेर त आफा ममा मलाई चिलाएको छ।
किन त नि यहाँ?
किन्नु पनि पर्छ, आफै बनाउँदै पनि छु।
के भरे यो कुयो? पानी धेर भएर।
पानी धेर भएर कुयो।
ल है, यहाँ टङ्क फप्पाकोमा है हामी आइरहेको छौँ। इच्छा सबै पुरा हुने भयो त हौ। यो पनि कान्छीले लाने भन्दैछ, यो पनि ल हामी लान्छ नि, तर बिरुवा।
गार्डनको मनोरञ्जन लिँदै खाँदै।
नमस्ते, सधैँ झैँ आज पनि नयाँ भिडियोको साथमा आएको छौँ है साथीहरू। आज चाहिँ हामीले है, आज चाहिँ के भन्छ, अलिक सादा छ। यो चाहिँ तराईमा पाउने खेसरीको साग है साथीहरू। यो मेरो ठुलो भेनाले बजारबाट किनेर लिएर पठाउनु भएको छ। ठुलो भेनालाई अब हामीलाई सम्झिनु भएकोमा, हामी त यहाँ छौँ नि त, यहाँ पाउँदैन। ठुलो भेनाले अब हाम्रो लागि, सालीहरूको लागि विशेष गरी खाइराखेको चिज यसो चाखोस् न, पठाइदिउँ भनेर लाफा साग, यो खेसरीको साग पठाइदिनु भएको छ।
पठाइदिनु भएकोमा धेरै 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 धन्यवाद जेठा ज्वाइँलाई।
अहिले होइन, धेरै नै भइसकेको छ। हामीले चाहिँ फ्रिजमा राखेको थियौँ, त्यही भएर मैले चाहिँ सुँगुरको मासुसँग पकाएको छु है। पकाएको चाहिँ मैले रेसिपी खिच्नु सकिनँ, हतार थियो, त्यो भएर है साथीहरू। खाएको चाहिँ यो जे होस्, यो नखाएको त 16-17 वर्ष भइसक्यो। पुरानो दिनको सम्झना गर्दै है यो खाँदैछौँ है
मलाई चाहिँ अलिक हतार पनि पर्दैछ कि, किनभने
खाँदैछौँ है साथीहरू, के कस्तो हुन्छ हजुरहरूले मन पराएर लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। हामी पनि यस्तै यस्तै नयाँ नयाँ हजुरहरूले रिक्वेस्ट कमेन्ट गर्नु होला, के कस्तो खाले बनाउनु पर्यो हो, हामी बनाउन तयार छौँ। हामीलाई भिडियो बनाउनु चाहिँ रहर लाग्छ, तर अलिकति पोख्त भइसकेको छुइनौँ, यसो मिलाएर हेरिदिनु होला है साथीहरू। ल अब हामी लाग्यौँ साथमै।
आज चाहिँ
यो पनि लोकल, यो पनि धनियाँ लोकल है, उतैबाट पठाइदिनु भएको दिदीले। अनि त्यही भएर यो चाहिँ हामीले यो अचार मस्तले हरियो बनाएर अचारमा टक्क लाएर यो बनाएर खाँदैछौँ है। माइतीको झल्को मेटाउँदै हामीले काठमाडौँमा लु आफ्नो पेट भर्दैछौँ है साथीहरू। लु सुरु गर्नु त नि।
ओके, लु फर्स्ट बाइट म त यसरी पो लु।
मिठो।
वाउ।
साह्रै मिठो हुन्छ है साथीहरू। यो आलुसँग पनि त्यत्तिकै मिठो हुन्छ, मासुसँग पनि त्यत्तिकै। म चाहिँ सुँगुरको मासुसँग पकाएको छु है। मासु
भदैनीले आज सादा भनेर चाहिँ भन्यो होइन, तर सादा छैन।
सादा।
आज पनि यी डेन्डा छ नि त सुँगुरको। वाउ।
साग मिसाएको। मिठो छ है साथीहरू।
यस्तोलाई सादा भन्दैन, रङ्गी चङ्गी नै हो। ए अब यस्तो यस्तो भएपछि, यस्तो चारपाटे चोक्टा भएपछि पनि सादा भनिन्छ त भन्नु हुँदैन।
मिठो भयो, मिठो छ है साथीहरू।
अति नै अति नै।
मेरो फुपूलाई पनि धरान बस्नुहुन्छ, तर यो खेसारी साग खानु नआएको रहेछ, खालि घुर्नु हुँदो रहेछ। यो चाहिँ पानी सुरुमा हालेर पकाउनु पर्छ नि त साथीहरू, पछिबाट झाँट्ने हो कि। कति मिठो है।
अन्त यस्तो नरम थाहै थिएन मलाई।
योभन्दा नरम हुन्छ नि यो त, ताजा घरमै टिपेको डुकु हुन्छ अझ।
होइन,
गुइठामा पकाउने हो यो। गुइठा भनेको थाहा छ साथीहरूलाई, गोबरको गुइठा हुन्छ यस्तो यस्तो बनाउनु। मिठो भयो। तिउन चाहिँ अलिक बढी खाने हो हामी भन्दा म चाहिँ धेरै मस्तले तिउन खान्छु है।
स्वास्थ्यलाई चाहिँ राम्रो हो नि त धेरै तिउन खानलाई।
है राम्रो हो कि नराम्रो हो, ज्यान मोटाउँछ न। हेलो अँ हजुर भन न, भात खाँदैछु। छैन, म बाहिरबाट भर्खर आएर भात खाँदैछु। ल
मम्मी एकछिन यहाँ आउनु।
ल ल हजुर,
खाना खान्थ्यो भन्न।
हस् हस् हस्
सम्झिनेको नि नाम लेखेर यतै ल्याउँछु भाइ।
हस्। के हो, के को नाम,
यो उसको लागि त्यो सिग्नेचर हान्नको लागि
के को?
अब यो नपुगेको
ब्लक बनाउने।
ए ए
यहाँ चाहिँ जति धेरै भयो त्यति
कहाँ छ यहाँ?
ए नील कुमारी राई।
धेरैजना
यहाँ
तपाईँको फोन नम्बर लेख्नु।
यहाँ ए फोन नम्बर देख्नु यहाँ।
अँ अँ
निनीको पनि नाम त लेखेको छु त, निनीको पनि।
म फेरि यसले लेख्छु।
दिदीको नम्बर भनिदिनु त, म उस लेखिदिन्छु।
मेरो हुन्छ है।
मान्छेले गरिदिन्छ।
9811
98 11
9811 37 37 21 01 01।
37 21 01। रमा देवी
के को विषयमा हो?
यो यता ब्लक लाउने आजको।
ए
ए ठिकै छ, यति भएको काट्नु मिल्छ के, टेन्सन नगरी अब खाउँ। के गर्नु, काट्नु मिलिहाल्छ नि, नमिल्ने भए त।
अन्त नमिल्ने भए त।
तर भात होइन, म त साग त्यतिकै कम्ती मिठो भएन है साग
म त यस्तो नरम खाएकै थिइनँ नि।
है।
खेसारीको सागै पकाउनु नजानिकन बुढी भएको रहेछु नि त म।
बुढी भयो। मैले चाहिँ लाफाको साग पकाउनु बिर्सेछु हौ। 17 वर्ष अगाडि खान्थ्यौँ, कसैले खान्थ्यौ खान्थ्यौँ के।
किनेर पनि कहिले ल्याइएन पनि।
कसरी खाइन्थ्यो खान्थ्यो, अब यहाँ पाउने भए त खाइन्थ्यो पनि। एक थाल भात खाइयो नि। मासु खाने नि? खानु न। सुँगुरको मासुमा पल्किने। मिठो भयो त। अहिले चाहिँ साथीहरू फोन आएर डिस्टर्ब भइरहेछ है, के गर्नु, यस्तै हो।
यस्तै हो जिन्दगीमा, यसरी खाइन्छ।
मलाई किन भात लगाइदिनु भयो नि? धेरै भयो नि।
बढिसकेको मान्छेलाई धेरै भने बढ्नेवालालाई दिनुपर्छ क्या। मजाले गल्नु पनि गलेछ। वा, यो त चम्ची बनाऊँ हुनेछ नि। खोलामा ढुङ्गाले त चम्ची बनाएर खाएको, यो त झन् चम्ची नै झन्।
अहिले त खाइसकेँ नि त नि म त। राख्नु है। बोल गर्नु नसक्ने अवस्था। बोसो चाहिँ बोल गर्छु बरु एउटा।
Last bite. Specially रुमाल ल्याइदिएको थिएँ, आज काम लागेन क्या हौ। विशेष गरेर मलाई नै काम लाग्छ क्या।
खाइसकेपछि ल है साथीहरू, फाइनली हामीले खाइसक्यौँ। यो थोरै चाहिँ छोडेँ किनभने मलाई ठिक्क भएको थियो, मेरो फुपूले दिनुभयो। तर यो म राखेर खान्छु है साथीहरू, फाल्नु चाहिँ फाल्दिनँ। त्यही भएर खानाहरू चाहिँ हामी फाल्दिनौँ, ठिक्क ज्यानले सक्दा। अब यति म सक्दिनँ, मलाई ठिक्क भयो।
धेरै खाएको भन्नुहुन्छ होला, तर म मेरो स्केल चाहिँ यति हो है, ठिक्क।
चुली खेसारीको साग पनि सकिएछ।
सकियो, यत्रो चाहिँ खाइसक्यो नि, यति चाहिँ खाइसक्यो। आमामा थोरै होइन, एक कारी। ल है साथीहरू, फाइनली आज खाइसक्यौँ।
साह्रै मिठो भयो कि।
अब हजुरहरूलाई के कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई यति नै, बाई बाई, अर्को भिडियोमा भेटौँला।
फेरि आउनेवाला छौँ।